नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म यहाँ पर देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क प्रवेशद्वार र यहाँ टिकट घर नजिकै आज विशेष गरी शुक्रबारको दिन रहेको छ। निकै भिडभाड छ यहाँ देख्न सक्नुहुन्छ। र यहाँ पर चाहिँ रामदाई सँगै दुईजना के सल्लाह गर्दै हुनुहुन्छ। अहिले म उहाँहरूसँग पनि जोडिनेछु र अहिले चाहिँ म यहाँ भित्र जान्छु। यो श्रम संस्कृति प्रवेश गर्नलाई चाहिँ टिकट घरमा 10 रुपियाँ काटेर भित्र जान सक्छौँ र अहिले चाहिँ विशेष गरी धेरैजना घुमेर फर्किँदै हुनुहुन्छ र म यो दृश्य देखाउँदै अगाडि बढ्छु। र अहिले यो चाहिँ टिकट घरमा अहिले लाइन टिकट र यहाँ यसरी काटिसकेर चाहिँ जानुपर्ने हुन्छ। र
यहाँ ओहो, यहाँ नमस्कार नमस्कार बहिनी, के छ हाल खबर?
ओहो नमस्कार, आज रिमा बहिनीलाई
दिदीलाई यहाँ यसो हेल्प गरेको कि गर्मी भइसक्यो मलाई त।
गर्मी भयो है। यति राम्रो घरभित्र बस्न पाउँदा पनि गर्मी भयो तपाईँलाई,
हामीले बनाएको घर हो यो, खोइ अलिक कस्तो हावा अलिक पास भएन।
मर्गन मामालाई के भनेको?
अलिक हावा पास भएन।
यो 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 आएको छ नि।
ए अँ, म दिन्छु ल।
र अहिले चाहिँ रिमा बहिनी पनि आउनुभयो र यहाँ
यहाँ गौराले लिएर आउनु भएको छ, चाबी लगाइदिनु भएको छ।
हजुर,
मेरो यहाँको
उहाँले चाहिँ अहिले चाहिँ रिमा बहिनी आइसक्नु भएको छ भने यता राज भाइ पनि आइसक्नु भएको छ।
खोइ उहाँ कता जानुभयो?
यसरी अहिले चाहिँ टिकट लिन जानुभएको थियो हो, टिकट लिनको
हजुर हजुर हजुर।
लागि जानुभएको थियो। र के छ टिकटको बारेमा थोरै जानकारी दिनु न।
टिकट कतिको गएको छ भन्नुभएको कि टिकट कहाँबाट ल्याउनु भयो भन्ने बारेमा?
हजुर, होइन टिकटको बारेमा, टिकट कतिको जाँदैछ?
कति सय गइसक्यो।
हजुर, राम्रै जाँदैछ, गइरहेछ भर्खर। अब कति बजी अहिले?
अहिले हाम्रो 4 बज्न 4:05 भयो, 4 बजेर 5
आँट्यो ए, गइरहेछ, राम्रै गइरहेछ।
अहिलेसम्म कति गयो?
3-4 बुङ गयो।
3-4 बुङ गयो है।
हजुर
अहिले चाहिँ 3-4 बुङ गइसकेको छ। र आज शुक्रबार भएको कारणले गर्दा पनि होला होइन, निकै धेरै भिडभाड।
हजुर। भिडभाड छैन अहिले, भर्खर चाहिँ भिडभाड हुन थालेको। दिउँसो चाहिँ त्यो थियो कि गर्मी थियो, मान्छे खासै हुनुहुन्थेन।
अहिले साँझको समयमा चाहिँ भिडभाड हो।
हजुर, अब बेलुका भएपछि
र अहिले म आउँदा चाहिँ यहाँ टिकट लाइनै थियो एकदमै।
एकछिन है।
हजुर, यो गर्मीको कारणले गर्दा दिनमा चाहिँ त्यति साह्रो भिडभाड छैन अहिले।
गर्मीले गर्दा छैन।
र म फेरि जोडिनेछु र यहाँ धेरैजना आउँदै हुनुहुन्छ। हस्, धन्यवाद।
अब चाहिँ आउनुहुन्छ होला।
र म अहिले चाहिँ यसरी भित्र जान्छु। नमस्कार, कहाँबाट आउनुभएको?
म धरान 16बाट।
धरान 16बाट। तपाईँको नाम
फुङमा।
के भन्नुभयो?
फुङमा लिम्बू।
हो, कोसँग आउनुभयो?
मम्मीहरू भित्र हुनुहुन्छ।
ए, घुमेर फर्किनु भएको?
म घुमिसकेको, घुम्न मन लागेन अनि गएको।
कस्तो लाग्यो, मन लागेन?
घुमिसकेको।
राम्रो लाग्यो? ए, के मन पर्यो तपाईँलाई चाहिँ?
मलाई सबै मन पर्यो।
है, सबै मन पर्यो? आरा काटेको मन पर्यो है?
ढुङ्गामा चढ्नु आँटेको थिएँ, कराउनु भयो।
ए, तपाईँ चाहिँ के गर्नुहुन्छ टिकट?
डस्टबिनमा।
ओहो, यहाँ बसेर सहयोग गर्दै हुनुहुन्छ हो। र यसरी यहाँ सानो नानी हुनुहुन्छ, उहाँले चाहिँ यहाँ टिकट लिँदै यो डस्टबिनमा हाल्नुपर्छ है भनेर सहयोग गर्दै हुनुहुन्छ। यो टिकट चाहिँ जहाँसुकै फ्याल्नु हुँदैन भनेर कसले भन्नुभयो तपाईँलाई?
के भन्नुभएको?
यो टिकट जहाँसुकै फ्याल्नु हुँदैन भनेर कसले भन्नुभयो?
होइन, फ्याल्नु त हुँदैन नि, जे कुरा नि त्यसै।
आफैलाई थाहा छ हो? ओहो, कति ज्ञानी हौ तपाईँ त। अब म भित्र जान्छु है।
हस्।
यहाँ धेरैजना आउँदै हुनुहुन्छ। यहाँ काम पनि धमाधम हुँदैछ र घुमेर फर्कँदै पनि हुनुहुन्छ। र अहिले म यो टिकट घर नजिकै चाहिँ यहाँ श्रमदान चौतारी धमाधम बन्दैछ। र श्रमदान चौतारीमा चाहिँ हजुर यहाँ चाहिँ मल ल्याएर यो गमलाको लागि राखिएको छ। यहाँ धेरैजना घुम्न आउनु भएको छ। उहाँहरूलाई यहाँ के चाहिँ नयाँ जस्तो लाग्छ उहाँहरूले सोध्नुहुन्छ। र त्यो मल चाहिँ विशेष गरी गमलाको लागि ल्याइएको छ दर्शक महानुभाव। र म सबैभन्दा पहिले चाहिँ यो भित्तामा रहेको परिकल्पना ब्यानरमा लानेछु। यहाँदेखि चाहिँ श्रमदान चौतारी निर्माण हुँदै गरेको ठाउँमा लानेछु। र अहिले चाहिँ यो श्रमदान चौतारी चाहिँ धमाधम बन्दैछ। मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ दर्शक महानुभाव। यसरी यो निर्माण भइसक्दा चाहिँ हाम्रो श्रमदान चौतारी यस्तो बन्नेछ। यो श्रम संस्कृति पार्कभित्र चाहिँ धेरै काम हुँदैछ। र अहिले चाहिँ विशेष गरी यहाँ हामी टिकट घरबाट छिर्दा छिर्दै चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँ श्रमदान चौतारी बन्दैछ यसरी धमाधम। र धेरैजनाले चाहिँ भन्नुहुन्छ यो ज्यालादारीमा काम गर्नेहरूलाई चाहिँ कुरा गरेर किन अल्मलाएको भनेर पनि भन्नुहुन्छ। तर हामी आफैले तपाईँहरूलाई जानकारी दिँदा धेरै कुरा थाहा हुँदैन नि त, त्यही भएर जेसुकै बोल्न पनि हुँदैन। नमस्कार। त्यसैले चाहिँ यहाँ काम गर्नुहुने दाईहरूसँग नै कुराकानी गर्नुपर्ने हुन्छ, उहाँहरूले नै जानकारी दिनुहुन्छ। र नमस्कार दाई, नमस्कार भाइ, नमस्कार दाई। र म भाइ नै भन्छु उहाँलाई। यसरी अहिले चाहिँ यहाँ हाम्रो चाहिँ यो सिमालीसम्म मात्रै है, यहाँ सिमालीसम्म मात्रै रहन्छ श्रमदान चौतारी चाहिँ यहीँसम्म भन्ने मात्रै कुरा छ। र अहिले चाहिँ आज चाहिँ रोजन दाईलाई भेटिएको छ। र विशेष गरी यो श्रमदान चौतारा कसरी बन्दैछ, रोजन दाईकै डिजाइनमा बन्दैछ भनेर त थाहा छ, र कसरी चाहिँ त्यो निर्माण हुँदैछ भनेर आज चाहिँ यहाँ हुनुहुन्छ।
यस्तो यो श्रमदान चौतारा भनेकै यो श्रम संस्कृति पार्ककै एउटा पार्ट हो कि, जुन त्यो चाहिँ अब लामो पर आराधना जति लामो छ, बुढाबुढीलाई पनि बस्ने पनि एउटा चौताराहरू पनि हुन्छ।
हजुर
र त्यो चाहिँ जति पनि अहिलेसम्म श्रमदान गर्नुभयो नि र श्रम गरिरहनु भएको श्रमजीवी संसारभरि श्रम गर्नुहुने सबैको सम्मानको लागि बनाइने स्ट्याचु हुन्छ, त्यो चाहिँ चौतारा हो।
हजुर,
त्यो चाहिँ बस्छ।
त्यहाँ स्ट्याचु पनि बस्छ?
र अहिले जुन त्यो निर्माण भइरहेको वरदेखि परसँग ग्ल्याबिङ लाउँदैछौँ, त्यो ग्ल्याबिङ लाउने खर्चहरू मैले कतैबाट पनि कोहीबाट पनि सहयोग लिएको पनि छैन, आह्वान पनि गर्दिनँ अहिले।
हजुर
अहिले चाहिँ जुन गमलामा आएको पैसाले काम गर्दैछु, किनकि त्यो गमला पनि राख्नुपर्ने छ त्यो लाइनमा त्यो।
हजुर,
अनि त्यहाँनिर हामी चौतारा पनि राख्छौँ। चौतारा 10-12 जनाले पहिल्यै नै बुक गर्नुभएको छ अलरेडी, तर पैसा उहाँहरूको मैले लिएको छैन, पहिला ठाउँ बनोस् अनि मात्रै भनेर तयार गर्दैछु।
अलरेडी।
अनि त्यही पैसाले त्यो निर्माण गर्ने भनेर त्यो बजेट उहाँहरूको चौतारा पनि बन्यो र हाम्रो संरचना पनि बन्यो, दुइटै काम मेकअप गर्ने भनेर गरिरहेको छ अहिले चाहिँ। त्यस्तो छ।
र अहिले त्यहाँ चाहिँ तपाईँकै डिजाइनमा हुँदैछ है?
त्यो डिजाइन अब कन्सेप्ट त मैले नै गरेको हो, त्यसलाई परसम्म आराधनासम्मै पुग्ने कन्सेप्ट डिजाइनहरू चाहिँ मैले गरिसकेको छु, पहिल्यै नै गरिसकेको छु।
हजुर
अब त्यो गोर्खा चौतारा पनि बनाउने भनेर उनीहरू सुरु गर्नु हुँदैछ पूर्ण सरहरूले, युकेबाट आइसक्नु।
हजुर, त्योदेखि अगाडि है, यो श्रमदान चौतारादेखि अगाडि चाहिँ गोर्खा।
हजुर, हजुर हजुर, गोर्खा चौतारा आउँछ, अनि त्यसपछि आराधना, अनि चाहिँ कम्प्लिटली हाम्रो एउटा ड्रिम पुरा हुन्छ। त्यहाँदेखि चाहिँ हामी पनि पर्यटक भएर म पनि आउने भनेर काम खटिरहेछौँ।
त्यो पछि चाहिँ
र त्यो श्रमदान चौतारामा पनि सबैजना मिलेर टिम बनाएर काम गरौँ भनेको अलिक टिम बन्नलाई गाह्रो पनि भयो कि। त्यो बनिसकेपछि अब डेली काम गर्नै पनि बाध्यता पनि हुन्छ, कोही आफ्नो आफ्नो परिस्थिति हुन्छ।
हजुर,
त्यसले गर्दा श्रम भनेको, श्रमदान भनेको के हुँदो रहेछ भने आफ्नै इच्छाले आफ्नो फुर्सदको टाइम मिलायो भने अनि गर्नेलाई पनि मजा। अनि त्यसले गर्दा साथीहरू पनि आफ्नो आफ्नो व्यस्त छ। अनि अब मेयर साहब पनि दुईचोटि खै रोजनजी ढिलो भयो भन्नुहुन्छ, अब ल म आफै सुरु गरेँ त्यहाँनिर, ढुक्क हुनुहोस् भनेर त्यो भएर त्यहाँ काम लाउँदैछु, आफै नै गर्दैछु।
त्यहाँ हाम्रो दुई फन्को हुन्छ कि एक फन्को दाइ?
यही एक फन्को मात्र हो यहाँ।
यो चाहिँ डाइरेक्ट गर।
त्यहाँदेखि यो एक फन्को पुगेपछि फेरि सिधा गएर अनि गोर्खाली पार्कतिर।
ए अनि त्यतापट्टि चाहिँ घुमाइ छ।
हजुर,
र अहिले धमाधम काम गर्दै हुनुहुन्छ। र अहिले यहाँ चाहिँ विमल दाई हुनुहुन्छ, विमल दाईलाई सहयोग गर्ने भाइ हुनुहुन्छ, अनि यता पनि हुनुहुन्छ, यता चाहिँ दिदी बहिनी हुनुहुन्छ, र यहाँ पनि दाई हुनुहुन्छ। अहिले जगको काम धमाधम भइरहेको छ यहाँ चाहिँ। र उहाँहरूसँग गफ गर्दै काम पनि गर्न दिनु पर्यो, नत्र फेरि तपाईँहरूको क्वेसन आइहाल्छ, काम गर्ने मान्छेलाई किन भुल्याएको भनेर। त्यसैले काम गर्दै गर्दै कुराकानी। र यहाँ चाहिँ धमाधम श्रमदान चौतारीको काम हुँदैछ। र यो पानी नपरेकोले अलिक साह्रो भयो कि क्या हो दाइ है यो जग?
खन्नलाई खासै छैन, यसमा साह्रो छैन, ठिकै छ, यतिको ठिकै हो।
हजुर ठिकै है।
तपाईँको यो बलौटे माटो छ कि, त्यसले गर्दाखेरि कमलै छ।
हजुर
अलिकति चिम्टे माटो भएको भए चाहिँ अलिक गाह्रो पर्थ्यो। बलौटे माटो छ, खासै खन्नु समस्या छैन, ठिकै छ, सजिलै छ।
अब यही रफ्तारले जानुभयो भने कति दिन लाग्छ दाइ तपाईँहरूलाई
अब खै अब त्यसै भन्न सकिँदैन। अब यता माथि बढ्यो भने त अब अलिक टाइमै लाग्छ फेरि।
यो चौताराको काम चाहिँ?
माथि चौताराको काम त अब यो वालहरू सबै कम्प्लिट भएपछि मात्र हुने होला। अब उहाँहरूले चौतारा बन्ने चाहिँ अब यो कम्प्लिट भइसकेपछि, यो सबै वालहरू कम्प्लिट भइसकेपछि चाहिँ बन्ने कुरो होला।
र ठ्याक्कै यही समयमा भन्ने चाहिँ छैन, तर पनि यो चौतारा, यो श्रमदान चौतारा मात्रै भयो भने चाहिँ अलिक छिट्टै सकिन्छ है।
हजुर, अनि मेन अनि अब बजेट होला नि त, अब आर्थिकको कुरो आउँछ मेन होइन।
हजुर अर्थकै कुरा आयो है।
अर्थ, अब अर्थ गयो भने सब कुरो अब बनिहाल्छ। अब त्यही हो, आर्थिकले के गर्छ अब उहाँहरूलाई नै थाहा छ त्यो चाहिँ। अब हामीहरूलाई त्यो आर्थिकको बारेमा चाहिँ अब थाहा भएन र अब त्यही हो, आर्थिक भयो भने त बनि नै हाल्छ, आर्थिक भएन भने अलिक बार स्थगित रहन्छ, बन्न चाहिँ बन्छ, ढिलो चाँडो बन्न चाहिँ बन्छ।
र काम सक्नलाई चाहिँ दाताहरूले चाहिँ यसो हेरिदिनु पर्ने हुन्छ है। दाताहरूको सहयोगले नै यहाँ धमाधम काम हुँदैछ र काम चलिरहेको छ।
चलिरहेको
र हस् धन्यवाद दाइ, तपाईँहरूसँग धेरै कुराकानी गर्दा पनि दर्शक महानुभावहरूले कराउनुहुन्छ, काम गर्नेहरूलाई अल्मलाउने हो भन्नुहुन्छ। तर तपाईँहरूलाई पनि त कति कुरा होइन राखौँ राखौँ लागेको हुन्छ होला कि जबरजस्ती हो दाइ हामीले?
होइन होइन, किनभने अब यसमा त किनभने अब त्यही हो, सोध्नु पाइयो।
होइन होइन, राम्रै भन्नुभएको, सोध्नु त पाइयो नि त।
तपाईँहरूलाई पनि त कति कुरा देखेको हुन्छ होइन, सुनाउन मन, भन्न मन लाग्छ।
हजुर,
यसरी चाहिँ दाइ भाइहरूको हामी अनुमति लिएर मात्रै हामी यसरी सोध्छौँ र उहाँहरूलाई काम गर्न पनि डिस्टर्ब गर्दैनौँ, सोधेर नै हो। र विशेष गरी र यहाँ काम गर्दै हुनुहुन्छ, छोटो मिठो कुराकानी गरेँ। र यता अब आज चाहिँ यता दाइसँग कुराकानी गर्छु। नमस्कार दाइ।
नमस्ते।
र धमाधम काम चलिरहेको छ,
हजुर हजुर
कपडा यसो देखाउनु।
व्यस्त हुनुहुन्छ है।
हजुर
र आजभोलि यताउता किन देखिनुहुन्न भनेको यो श्रमदान चौतारीमा चाहिँ तपाईँ बिजी हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर, बिजी एकदम।
र यहाँ कसरी काम चलिरहेको छ थोरै जानकारी दिनु न दाइ।
3 दिन, 3 दिन हो कि 5 दिन जति भयो होला हौ।
है 5 दिन जस्तो भयो तपाईँ चाहिँ जोडिनु भएको।
हजुर,
उहाँ एकखेर के सोच्दै हुनुहुन्थ्यो है, मैले दाइ भन्दा मलाई पनि दाइ नै भन्नुभयो। ठिकै छ, कामको सिलसिलामा धेरै नअल्मलाउँ है। म पर गएर अब चाहिँ यहाँ घुम्न आउनुहुनेहरूसँग जोडिन्छु। धन्यवाद।
हस् हस्।
यसरी यो श्रमदान चौतारा धमाधम काम भइरहेको छ र यो चाहिँ यो सिमालीसम्म जानेछ र त्यसपछि भने चाहिँ पल्लोपट्टि चाहिँ फाल्टै पार्क चौतारी के बन्नेछ त्यतिखेर पनि म जानकारी दिने नै छु। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसरी यो सरर यहाँबाट तलसम्म नै छ। र अब चाहिँ म यहाँ घुम्न आउनु हुने महानुभावहरूसँग नै जोडिन्छु र यहाँ धेरैभन्दा धेरै काम भइरहेको छ। र अहिले चाहिँ विशेष गरी यो शीतल भएको कारणले गर्दा पनि धेरै घुम्न आउनु भएको।
पनि यहाँको 400-500 जना आउँदा 400-500वटा ढुङ्गा जाँदा कति चाहिँ गयो भन्नुहोस् त तिमीले।
उहाँ चाहिँ हसरा भन्दा नै उहाँलाई सबैले चिन्नुहुन्छ।
त्यो पनि एउटा मात्रै क्या।
र यसरी
फेरि
गल्यो भनेदेखि बिचमा छाडे पनि भयो,
आज श्रम संस्कृति
हो।
त्यो छोटो हुन्छ नि।
पार्कमा आउनु भएको छ र मैले चाहिँ विशेष गरी यो श्रमदान चौतारीमा भेटिनु भएको छ उहाँसँग।
मैले त्यो अघि उहाँलाई पनि भनेँ, बुझ्नुभयो? मैले के भन्नु खोजेको बुझ्नु भएन?
मैले बुझेँ, अलिअलि बुझेँ। एउटा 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 ढुङ्गा बोक्यो भने चाहिँ कति हुन्छ भन्ने कुरो तपाईँको हो।
एक चार पाँचवटा ढुङ्गा हुन्छ नि त।
चार पाँचवटा भयो नि त, थपमा थप थपमा थप गल्यो भने बिचमा माथि राख्ने भन्ने तपाईँको कुरो बुझिसक्यो।
अनि त्यसो गर्दा अलिक बजेटले अझै परसम्म पनि जानु सक्छ नि त।
हो, पर पुग्छ। हो पक्कै।
अथवा प्लास्टिकमा एक एक किलो आधा किलो बलुवा, बुझ्नुभयो, बोकेर
हजुर, एकदम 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 बोकाउँ।
घुम्न आउनेहरूलाई पनि त्यसरी चाहिँ
आधा किलो एक किलो बलुवा कति सक्छ?
अहो, हो, धेरै राम्रो।
श्रम अभियानमा जोडौँ भन्नुहुन्छ।
बिचमा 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 उनीहरू गल्यो भने ती झारोस् क्या, अनि फेरि डोको लिएर आउनेलाई नजिक भयो नि त,
त्यही बिसाउँ। हो, एकदम सहज भयो, थप काम भयो।
सहज भएन। अनि अर्को चाहिँ यहाँ कतिले त 10 रुपियाँ कम्ती भयो अलिक धेरै उठाउने भन्ने छ नि,
हो।
हजुर
उहाँहरूले आफ्नो भित्रै मनदेखि खुसीले दिन्छ भनेदेखि होइन, एउटा डोनेसनको रूपमा हजार हजार दिए पनि 10-20 रुपियाँ पनि त डोनेसनै हो नि।
हो।
त्यहाँ एउटा बोर्ड राखेर टिकट मानिलिउँ म एकजनाले 50 रुपियाँ दियो भने टिकट चाहिँ 5वटा लिने, च्यात्ने, बुझ्नुभयो नि?
हजुर,
होला नि त त्यस्तो के भन्छ, थुकी थुकी सय थुकी भन्छ नि। अब त्यस्तोहरूले होइन म त 50 दिन्छु भन्नेले त्यस्तो एउटा बोर्डमा क्या के भन्नु खोजेको बुझ्नुभयो?
बुझिसक्यो। र पनि बुझाउनुहोस् न अझै होइन, अब हामीले बुझ्यौँ, अरूले नबुझ्ला नि त।
मैले भन्नु होइन त्यही त। अब बुढो भएँ कि तपाईँहरूले मैले त्यो आएको जस्तै उ गर्नुहोस् न, बिचमा यस्तो भन्नु खोज्नु भएको भन्नुहोस् न।
हजुर, एकदम एकदम। तपाईँले चाहिँ अब थप हुने थियो होइन, त्यो अब 1000 रुपियाँ दियो भने 5वटा टिकट लान्छ भने पनि ठिक छ, उनीहरूले सही होइन, थुकी सुकी भने जस्तो होइन, हो भयो नि त।
कसरी होइन, टिकट चाहिँ पुरै काट्ने, जस्तै 100वटा 100 रुपियाँ दिने 10वटा टिकट लिने च्यात्ने, बुझ्नुभयो?
हजुर।
उहाँको त 10 रुपियाँ मात्रै एउटाको, तर 90 रुपियाँले डोनेट दिनु खोज्छ भनेदेखि लिने, टिकट पनि काट्ने 10वटा।
हो, 10वटा।
टिकट मार्फत चाहिँ सहयोग लिने भन्नुभएको है।
हो, त्यसो सघाउनुहोस् न, टिकट मार्फत कसरी दिनु चाहन्छ नि त,
हो,
हजुर हजुर,
कसरी दिन्छ।
पक्कै।
जस्तै मैले आज काटेँ होइन,
तपाईँले कतिवटा काट्नुभयो?
तपाईँले कति काट्नुभयो? तपाईँ एकजना आउनु भएको छ?
त्यहाँ पर एकजना बहिनीलाई मैले, म र राज थियौँ होइन, तपाईँहरूले त लिँदैन, त्यही पनि लिनुहोस् न भनेर 100 कि 50 पो दियौँ,
हजुर हजुर
तल।
यस्तो हुँदैन यहाँ भने क्या।
हजुर
त्यो भन्नु खोजेको न, मलाई टिकट दिनुहोस् त, मेरो 10जना आउँदैछ, ए
हजुर हजुर,
ए आहा।
10वटा टिकट दिनुहोस् त, म एउटा नभन्नुहोस्, मेरो मान्छे आउँदैछ पछाडिबाट, 10वटा टिकट दिनुहोस् त भने 10वटा दियो, 100 रुपियाँ। यो भन्नु खोजेको, मैले एउटा टिकटलाई 100 दिनु खोजेको होइन बहिनी भने
हो हो, होइन, तर 10 रुपियाँ एउटा टिकट त टिकट सबै लिनुभयो, तर 90 रुपियाँ चाहिँ अब उहाँ सहयोग भयो नि त, सहयोग हो पक्कै पनि।
डोनेसन पनि। अनि टिकट लिएँ, लिनुपर्छ है फेरि, लिएँ, च्यात्ने, डस्टबिनमा राख्ने।
हो, टिकटै लिनु पऱ्यो, टिकटमै गयो। एकदम तपाईँको सोच विचारलाई एकदमै सलाम छ,
तपाईँ हजुर हजुर सहयोग
बुझ्नुभयो अहिले मैले भन्नु जाने?
छर्लङ्गै बुझ्यौँ।
गर्नुभयो है, सहयोग गर्न चाहनु हुन्छ।
हो, हुनेले चाहिँ
हुनेहरूले
हजुर,
त्यसरी गर्दा पनि भयो भन्नु खोज्नु भएको टिकट
भयो,
त्यसरी।
मार्फत।
कसैको 50 रुपियाँ हुन्छ, चेन्ज हुँदैन होइन, भयो भयो भन्यो, भयो भयो।
हजुर हजुर
अनि यत्रो 400-500 जनाले 50-60 10-20 जनाले दिने, अनि त्यो खालको ट्रेन्ड होइन, त्यो खालको युट्युब बनाएपछि मान्छेले त्यो 10 रुपियाँमा अहिले के आउँछ नगर्ने
एकदम।
हजुर, र 2-3 महिनापछि नै आउनुभयो होला है तपाईँ फेरि?
भन्ने, त्यसमा पैसा लाग्दैन क्या। म महिनै पछि आइँदैछु है।
हो, महिनैपछि
अघिल्लो महिनै हो, ग्याबिङ वालको बेला भेटेको है।
हो
एकदम।
एक महिनापछि आउनुभयो।
हो,
एक महिनापछि आउँदा चाहिँ यो हाम्रो श्रम संस्कृति पार्क चाहिँ कति परिवर्तन भएछ, के लाग्यो?
खै यसलाई के व्याख्या गर्नु, अब बनेको बनेको बनेकै छ होइन।
के भयो मेरो अघि चोरी छ।
अब म त्यति बेला आउँदाखेरि यो थिएन होइन, तल झाँक्री दहहरू थिएन, उता के अरे ब्लक्स राख्छ नि, ब्लकिङ ब्लक, अब तिनीहरू थिएन, उपर धरान थिएन।
हजुर
हेर्नुहोस् न,
हजुर,
हो, पारिधरण
5-7वटा त त्यतिकै भइरहेछ। अब फेरि अर्को महिना के हुने हो, अब के सोच्ने।
महिनै पछि धेरै परिवर्तन।
हेर्नुहोस् न, त्यहाँदेखि यत्रो ठुलो पार्क है, यहाँदेखि परैसम्म है,
भनेपछि यो भएर पनि तपाईँ महिनैपछि आउँ आउँ लाग्छ धरानमा, नयाँ के के बन्यो होइन, के के भयो भन्ने।
आउँ आउँ लाग्छ। अनि तपाईँहरूसँग पनि क्लोज हुने होइन, भुल्नुहुन्छ कि भन्ने डर लाग्छ। त्यो चाहिँ सेकेन्डमा प्रायोरिटी
सेकेन्ड हो, सेकेन्ड फर्स्ट भनेको त संस्कृतिमा त हो।
सबैभन्दा सुरुमा चाहिँ श्रम संस्कृति पार्ककै याद आउँछ।
फर्स्ट त यही नै हो। अब त तपाईँहरूलाई त म त कस्तो लाग्यो भने नि, सानैदेखि भेटेको छिमेकी, वल्लो घर पल्लो घरको होइन, मतलब एकदम क्लोज फ्रेन्डहरू जस्तै लाग्नु थाल्यो कि तपाईँहरूलाई त मलाई।
ओहो, हो, हो, है अहिले
तपाईँहरू पनि फ्रेङ्क, म पनि फ्रेङ्क, त्यति छोटो समयमा।
यति छोटो समयमा।
अनि मलाई सबैभन्दा मन परेको चाहिँ तपाईँहरूमा चिनजान क्या, तपाईँहरू त्यो धरानकोहरू त अहिले त धरान पनि त वल्लो पल्लो गरेर नचिन्ने भएछ नि त।
सही त हो हो भइसक्यो।
हजुर हजुर हो।
यहाँ त्यो ठुलो ऊ दिइरहेछ है तपाईँहरूलाई क्या, तपाईँहरूलाई त्यसमा तपाईँहरूको
अब भनेपछि आउनु भएको छ भोलि त।
फ्रुटी जुसी लाइफ।
हजुर हजुर, भोलि त श्रम अभियानमा जोडिनु नै हुन्छ होला है
म प्रयास गर्छु, मेरो एउटा इम्पोर्टेन्ट काम आयो होइन, त्यस कारणले म अब फोन गर्छु उता साथीहरूलाई, अनि त्यो पोस्टपोन गर्नु पऱ्यो भने म बस्छु, नत्र त सायद
सकेसम्म जोडिने कोसिस गर्नुहुनेछ। सो एकदमै ठिक छ, धन्यवाद मामाजीलाई। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्णलाई, अहिलेसम्म तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्णलाई?
दर्शक महानुभावहरूलाई।
त्यही त
सबैलाई नमस्कार।
हजुर
अनि सबैले यो अहिले के अरे मैले दिएको सल्लाह
हजुर हजुर,
हजुर, एकदमै।
त्यसलाई पनि ध्यान दिनुहोस् होइन, त्यसलाई ध्यान दिनुहोस्, सबैलाई धरानलाई माया गर्नुहोस्। अनि अर्को कुरो यहाँ जे जसो भए पनि नि मलाई चाहिँ राजसँग पनि कुरा भयो होइन, अब मिले कहिले ठाकठाक टुकटुक हुन्छ, के हुन्छ के हुन्छ, जेसुकै होस् मलाई चाहिँ यहाँ चाहिँ टुरिस्ट हब अर्निङ सोर्स चाहियो। चाहे तपाईँहरू लापा पर्नुहोस्, चाहे जे गर्नुहोस्, यहाँ के अरे अर्निङ सोर्स यो कसैको लागि होइन, सबै धरानी जनताको लागि। र आउनुहोस् सबैजना, सल्लाह दिनुहोस्, सक्दो आफ्नो परिश्रम दिनुहोस्, डोनेसन दिनुहोस् होइन, खुल्ला छ तपाईँहरूलाई, जे जति सक्दो आफ्नो 100 हुन्छ कि 10 रुपियाँ हुन्छ कि कुन तरिकाले हुन्छ, अब सक्नेले लाखौँ दिए पनि भयो होइन। अब सबैले। र यहाँ अलिकति मलाई चाहिँ यहाँनिर यो हाम्रै धरानकोहरू पुरै नआएको देख्दा अलिकति चकित छु क्या, सबै उनीहरूका लागि हो होइन। सुम्निमा पारुहाङकोलाई धरानको सबैले 1-1 हजार मात्रै दियोस् त कति हुन्छ। त्यसमा म अलिकति अल्मलिरहेको छु, किन होला डोनेसन पनि आउँदैन, परिश्रम गर्ने पनि आउँदैन, कत्रो कत्रो बाहिरदेखि आउँछ होइन, तर यहीँकोहरू आउँदैन, कता हो के हो। अब म यहाँ बस्दिनँ, म त्यो चाहिँ इच्छुक छु क्या जान्नु क्या, वाइ भनेर
स्थानीयहरूबाट किन सपोर्ट भइरहेको छैन भनेर चाहिँ तपाईँलाई चासो, हजुर जिज्ञासा लागिरहेको छ।
छैन हो। जिज्ञासा, इगर टु know, एकदम उत्सुक छु त्यो बुझ्नुको लागि। मैले कतिलाई भने मलाई चित्त बुझ्दो आइराखेको छैन। अब यहाँको इन्कम सोर्स अहिले नै हेर्नुहोस् न कति राम्रो भइरहेछ इन्कम के, मतलब तल ह्यान्ड टु माउथ गर्नेहरू कति खुसी छ।
हजुर हजुर
अझै सबै मिल्यो भनेदेखि त्यो त के धरानी जनता चाहन्छन् 2 करोड छ जनसङ्ख्या, त्यसलाई इन्टु 1000 मात्रै गर्नुहोस् त सबैजना आउने।
हजुर
यहाँ त खास खासमा त मैले सोचेको त दिनमा घटीमा पनि दसौँ हजार आउनु पर्ने, दसौँ हजार त्यो किन भइरहेको छैन। म अनुसन्धान पनि गरेको छु, मैले पनि पत्ता लागेको छैन। किन सबै मान्छे एउटै हो, मुटु एउटै हो, सबैको सोच एउटै हो, दिमाग एउटै हो होइन। त्यसमा म कन्फ्युज छु हौ, किन होला भनेर कसैले राम्रो गरी उत्तर दिएको छैन, कसले के भन्छ कसले के भन्छ। अहिले यसपालि चाहिँ म आएर प्राय गरी हिजो म साथीहरूसँग बसेँ खाएँ होइन, अहिले त्यहाँ बस्ने खाँदैछु।
हजुर,
मेरो यही मात्रै क्वेसन रहेछ, वाइ किन एकजुट भएन आफ्नै धरानको लागि?
विकासको काम नै भइरहेको छ र पनि साथ सहयोग पाए जस्तो अनुभव भएको छैन,
सेटिस्फाइड छुइनँ, भइरहेछ, तर जति श्रम
भनेपछि
हुनुपर्ने हो।
गर्नुपर्ने, डोनेसन दिनुपर्ने, आउनुपर्ने, उत्साहित हुनुपर्ने होइन, किन हो मैले त्यो चाहिँ म एकदम क्युरिसिटी मेरो त्यो रहि नै रहनेछ, रहनेछ।
रहिरहनेछ। र तपाईँलाई चाहिँ किन चाहिँ यस्तो भयो जस्तो लाग्छ त तपाईँलाई?
अब म त महिनामा एकपल्ट आउँछु, कहाँ कहाँको स्याङ्जा उस्याङ्जाले दिएको थाहा छ तपाईँलाई, माइकल बिचरा उहाँले दिएछ, कहाँदेखि कहाँ खोटाङ कहाँ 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 चारैतिर आएर फेरि केही त उनीहरूले न पानी बोकेर लाने बोतलमा, न केही पाउने न अनि यहीँको स्थानीय त मौरी जस्तै पाउनु पर्ने त हौ।
हजुर हजुर, हजुर,
त यो चाहिँ म खै कसैले जवाब दिनु सकेको छैन। मलाई अलिक निराशता भन्ने चाहिँ त्यसमा छ। म यो
यो चाहिँ के कारणले हो? जति पनि दर्शक महानुभावले हेरिराख्नु भएको छ, तपाईँलाई के लाग्छ कमेन्ट गरिदिनु होला है।
भन्दै हामी मामासँग छुटिन चाहन्छौँ है त मामाजी। हस् त, नमस्कार।
र हामी भोलि श्रमदानमा
र
See you soon,
पनि
भोलि हामी भेट्नेछौँ।
चाँडै भेटौँ, चाँडै।
हजुर हजुर, र धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ चाहिँ काठमाडौँबाट महिनै पछि धरान नआए चाहिँ उहाँलाई चित्त बुझ्दैन र सकभर चाहिँ अब यहीँ धरानमै बस्ने, श्रम अभियानमै जोडिने निधो पनि गर्नुभएको छ।
हो ठिक,
यो पनि चाँडैभन्दा चाँडै पुरा होस् है।
हवस् हुन्छ।
धेरै धेरै धन्यवाद। र उहाँ चाहिँ विशेष गरी काठमाडौँबाट महिनामा एकचोटि आउनुहुन्छ, धरानलाई यति माया गर्नुहुन्छ र उहाँले आफ्नो कुरा पनि राख्नुभयो। यति राम्रो काम हुँदैछ, धेरै ठाउँबाट आउनुहुन्छ तर धरानको मानिसहरूबाट नै सहयोग नभएको अनुभूति हुन्छ मलाई भनेर भन्नुभयो। र यो चाहिँ श्रमदान चौतारी बन्दैछ र श्रमदान चौतारीमा बसेर उहाँसँग छोटो मिठो कुराकानी गऱ्यौँ दर्शक महानुभाव। र यो श्रमदान चौतारीको छोटो मिठो काम देखाएर हामीलाई अन्तिम समय साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आज काम हुँदैछ र भोलिको दिनमा पनि यहाँको काम देखाउने नै छु भन्दै आज चाहिँ यति नै देखाएँ र यति नै जानकारी दिएँ दर्शक महानुभाव। तपाईँलाई लागेको प्रतिक्रिया लेखेर लेख्न सक्नुहुनेछ कमेन्ट बक्समा भन्दै म पनि बिदा हुन्छु। अर्को भिडियोमा हामी भेट्ने नै छौँ। हस् त, नमस्ते।